शैक्षिक तथ्याङ्क अनुसार EGR को अर्थ के हो? यसको सही हो कुल भर्ना दर। शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिको प्रतिवेदन 2058 ले प्राध्यापकको पदमा नियुक्ति हुन कम्तीमा कति अङ्क प्राप्त गर्नुपर्छ भने 70 अङ्क। शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समिति प्रतिवेदन 2058 ले सार्वजनिक विद्यालयको गुणस्तर वृद्धि हुन नसक्ने कारण कति बुँदामा प्रस्तुत गरेको थियो? 10वटा बुँदामा। संस्कृत मावितर्फ फलित ज्योतिष कुन ऐच्छिक विषयभित्र पर्दछ? ऐच्छिक द्वितीय। संस्कृत मावितर्फ वेद कुन विषयभित्र पर्दछ? ऐच्छिक प्रथम। शिक्षा योजना सफल पार्नका लागि शैक्षिक प्रक्रियामा आन्तरिक रूपमा गरिने मूल्याङ्कन कुन हो? निरन्तर मूल्याङ्कन। विद्यालय शिक्षामा अक्षराङ्क पद्धति कार्यान्वयन कार्यविधि 2072 राष्ट्रिय पाठ्यक्रम विकास मूल्याङ्कन परिषदबाट कहिले स्वीकृत भयो? 2072 8 महिना 23 गते। शिक्षकको कार्य सम्पादन मूल्याङ्कन बापत सुपरिवेक्षकले दिन सक्ने अधिकतम अङ्क कति हो? 8। प्राविधिक तथा व्यावसायिक शिक्षा मावि कक्षा 10 मा कतिवटा विषयमा पठनपाठन हुने गर्छ? 10वटा। शिक्षा ऐन 2028 अनुसार विद्यालयको सम्पत्ति सम्बन्धी व्यवस्था दफा कतिमा रहेको छ? दफा 16 मा। शिक्षकहरूको सरुवा कसले गर्दछ? जिल्ला शिक्षा समितिले। शिक्षालाई प्राइमरी शिक्षा र माध्यमिक शिक्षा बाँड्ने व्यक्ति को थिए? प्लेटो। चन्द्र शमशेरको पालामा कतिवटा संस्कृत पाठशाला खुलेका थिए? 9वटा। संस्कृत शिक्षाको लागि छुट्टै डाइरेक्टरको व्यवस्था कसले को पालामा भएको थियो? देव शमशेरको पालामा। अङ्ग्रेजी शिक्षा र संस्कृत शिक्षाको छुट्टा छुट्टै डाइरेक्टर कसको पालामा भएको थियो? भीम शमशेर। औपचारिक प्रौढ विद्यालय कार्यक्रम दैनिक कति घन्टा पठन पाठन हुने गर्छ? दैनिक 2 घन्टा। राशि 2028 को दोस्रो चरणमा कुन कुन कक्षामा लागू भएको थियो? कक्षा 2, 5 र 9। शिक्षक पदका लागि हुने अन्तर्वार्ता कम्तीमा कति सदस्य हुन्छन्? 3 सदस्यीय। बी लेभलको तालिम 2045 सालमा कति घन्टे आधारभूत तालिम दिएको थियो? 150 घन्टे। नेपालमा दूर शिक्षाको प्रारम्भ कहिलेदेखि भएको मानिन्छ? विक्रम सम्वत 2014 सालदेखि। नेपालमा खुल्ला माध्यमिक विद्यालयहरूका लागि पाठ्यक्रम कसले तयार गर्छ? शैक्षिक जनशक्ति विकास केन्द्रले। हवस् त, नमस्कार।